कारबाहीमा त अभियसली परि नै सक्यो साथीहरू। तर मानवता नभएको यस्तो दानवहरू समाजमा बिरलै होस् र जरैबाट निक्लेर फाल्नु। कहिले घाम पानी, कहिले केही उतार चढाव केही नभनिकन गइन्छ, हिँडिन्छ, चलिरहेको छ काम धाम जति हो। अब प्रोग्राम चाहिँ कसरी हुन्छ, कसरी बनाउँछन्, अब कमसेकम आफ्नै लागि भनेको होला, मेरै लागि भनेर चाहिँ स्वास्थ्यको धनजनको क्षति नहोस् भनेर नेपाल सरकारले गरिरहेको यो सूचना मलाई त ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ साथीहरू। हामीले अब केही गर्ने सक्ने छैन, अब मात्रै अब प्रार्थना गर्नुपर्ने छ काम। त्यही हो, प्रार्थना चाहिँ हाम्रो छ, त्यसभन्दा अरू। Hi everyone, lasso फ्यापुला, namaste and welcome back to my channel. It's me Subhash Tamang, all the way from East Morang भनेर भन्न चाहन्छु गाइज। के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, जिन्दगीको यात्रामा एकदमै आराम सन्चो कुशलै मङ्गल हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदमै बिन्दास छु। त्यही भएर आजको न्यू भिडियोको न्यू ब्लगलाई उपस्थित भइसकेको साथीहरू तपाईँको लागि। सो अहिलेको अवस्था अब तपाईँलाई सबै थाहा छँदैछ। अनि आफू चाहिँ के गर्दै कसो गर्नुहुन्छ र टाढा टाढाबाट बस्नु भएर हेर्दै गर्नुभएको सबै साथीभाइहरूले पनि त्यो जुन छ हाम्रो प्राइम मिनिस्टरको त्यो क्युआरमा साथ सहयोग सकेको गर्दै गर्नु होला। हामीले पनि त्यही गरिराखेको छ र धेरैजना साथीहरूले हाम्रो थ्रुबाट पनि गरिराख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हामीले पनि गरियो र फेरि पनि अबको सन्डेमा पनि हामीले फेरि पनि गर्ने अर्को हाम्रो युनाइटी हाम्रो एउटा ग्याङ छ, त्यो ग्याङबाट पनि हाम्रो फेरि केही हुनेवाला छ साथीहरू। सो that तपाईँहरू पनि सकेको आफूले यो विपद यो अवस्थामा आफूलाई पनि आइपर्न सक्छ। सो आफ्नै सम्झेर आफ्नो देश रोएको बेला देशको आँसुमा आफ्नो पनि केही सानो मलमपट्टि बनाउने कोसिस गर्नुहोला साथीहरू उहाँहरूको लागि। अनि त्यस्तो अवस्था क्षतिविद्युत देख्दाखेरि कसलाई पनि सुख शान्ति छैन मनमा। यो बेला जे चलिरहेको छ, जस्तो भइरहेको छ, यो चाहिँ दैवी प्रकोप, यो भगवान्लाई यस्तो अबको दिनहरूमा चाहिँ फेरि फेरि कहिले पनि नदिनुहोस् यस्तो चोटहरू, जुन सहन नसक्ने गरेर एउटा गहिरो घाउ बनेर गएको छ। सो अब pray for the Nepal God भनेर भनिरहेको छ सबैजनाले। प्रार्थना गरौँ, होपफुली अब नेक्स्ट टाइम यस्तो नहुनेछ, भगवान्ले अब यस्तो परीक्षा लिनुहुने छैन, सायद देशको लागि अब हामीले राम्रै हुन्छ होला भन्ने पर्छ। अनि मान्छेको दाउहरू पनि अनेक अनेक हुन्छ। यही बेला मैले हिजो पनि पोस्टमा पनि भनेको थिएँ र आज भिडियोमा पनि भन्दैछु, मान्छेको यही बेला चाहिँ मौका छोप्ने अनेक दाउ गर्ने हुन्छ साथीहरू। मान्छेको एउटा मानवता भन्ने कुरा पनि हुन्छ क्या, आफ्नो डिग्निटी भन्ने कुरोले पनि कहिले भुल्नु हुँदैन। मान्छेले त्यस्तो आपद विपदमा परेर कस्तो भइरहेको छ, त्यस्तो अवस्थामा पनि मान्छेले आफूले सबै बिर्सेर है, कोही हाई हेलो रमाइलो जस्तो मानेर है, कोही अब मान्छेको त्यो लास चाहिँ झिकेर कमसेकम एटलिस्ट आफ्नो आफन्त नातागोताहरूलाई त्यो पहिचान नखुलेसम्म अब सबै लासहरू कतै पुरिएको छ, हराएको छ, बेपत्ता दुनियाँ लाखौँ भइरहेछ नि त। यस्तो अवस्थामा त अब मरेको लासमाथि पनि एउटा दुई तिनजना मान्छेहरूले अब अरूले त केही भन्न सकेन भिडियोमा, हामीले त्यही देखेको फोटोमा कान कपाल लुछेर तानेर कानको सुनहरू तानिरहेको छ क्या, त्यस्तोसम्म पनि मान्छेले गर्छ। यहाँहरूलाई त अब कानुनले सकेसम्मको कारबाही त दिन्छ भनेर अब भनिरहेको छ, गर्छ नै तिनीहरू कारबाहीमा त अभियसली परि नै सक्यो साथीहरू। तर मानवता नभएको यस्तो दानवहरू समाजमा बिरलै होस् र जरैबाट निक्लेर फाल्नु पनि पर्छ यस्तो मान्छेहरूलाई। सरकारको ध्यान आकर्षण भइसकेको छ, यो पक्री पनि सकेको छ। अब चाहिँ यिनीहरूलाई कस्तो सजाय हुन्छ त्यो अलरेडी त्यहाँ लेखिसकेको छ, भनिसकेको छ। यस्तोसम्म पनि हुन्छ। अनि मान्छेको लासमाथि पनि यति धेरै लाचारी त देखाउने छ होला मान्छेलाई सहयोग गरेर एटलिस्ट लास निकालेर नेपाल सरकारलाई आफन्तलाई बुझाउन सहयोग गर्नुको सट्टा उल्टो लासमाथि भएको सुनलाई पनि चोरेर जाने अनि खोलामा बग्दै आएको सिलिन्डरहरू जम्मा गर्यो। अब मान्छेहरूको त्यो के प्रवृत्ति भनौँ, अब यसलाई केही पनि बुझाउन सकिँदैन। अब सरकारले अब कसरी हेर्छ, कुन रूपमा हेर्छ। सो जे जति भइदियो अहिलेको यो प्रकोपमा परेर जतिले अब समस्या भोग्नु पर्यो, जति हराए बिलासे खोज तलास रेस्क्युको टिमले पनि गरिराखेको छ, धेरैजनाको रेस्क्यु पनि भयो, बाँच्नेसम्म बाँचे, अब नहुने नसकिने अवस्थाको चाहिँ अब त्यस्तै नै भयो साथीहरू। अब भिडियो रेगुलर त्यस्तै त्यही बारेमा नै भइरहेको छ। र अलिकति केही फरक कुरा भने यो मान्छेहरूले गरेको यो व्यवहारहरू, आफूले यस्तो दुःखद अवस्थामा पनि गरेको व्यवहारप्रति चाहिँ पक्कै पनि लाचार हुनुपर्छ। मान्छे समाजमा हामीले कुन कस्तो चाहिँ हामीले व्यवहार कति बेला कुन ठाउँमा के गर्ने प्रदर्शन गर्ने, आफ्नो मानवता मानवीय कुरा सबै विचार राख्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, अरू त ठिकै छ। जिन्दगीको यात्रामा कामधाम चलिरहेछ। अनि आजको कामको बारेमा गर्नुपर्दाखेरि हिजोआज पनि कहिले गाह्रो साह्रो, कहिले तनाव प्रेसर त्यस्तो त्यस्तै भइरहेको छ। अलिकति एकजनाकै मात्रै भार जस्तो भइरहेछ, नयाँ साथीले केही जानिसकेको छैन काम कुराहरू। त्यो साथीहरूलाई सिकाउँदा सिकाउँदै अलिकति प्रेसर मनमा परिरहेको छ अझैसम्म, कहिलेसम्म हो साथीले सिक्ने। सो हरेक ठाउँ क्षेत्रबाट आफूले सकेको दिइरहेको छु मैले पनि। अब आउँदो आइतबार प्रोग्राम छ हरितालिका तिजहरूको, सबै ठाउँहरूमा प्रोग्रामहरू त भइ नै रहेको छ। अब यस्तो देश रुइरहेको बेलामा अब सबै यो जुन युनाइटीहरूले चाहिँ सहयोग गर्ने प्रतिबद्धता पनि गर्नुभएको छ र गरिराख्नु पनि भएको छ। अब हामी सबैले गऱ्यौँ नै, त्यसको लागि अब सबैजनाले सङ्घ संस्थाहरूले पनि गरिरहेको छ। यस्तै छ जिन्दगीको यात्रामा, कहिले घाम पानी, कहिले केही उतार चढाव केही नभनिकन गइन्छ, हिँडिन्छ, चलिरहेको छ काम धाम साथी हो। अब प्रोग्राम चाहिँ कसरी हुन्छ, कसरी बनाउँछन्, अब जसरी पनि अब कलाकार बोलाइसकेपछि अब जे जस्तो भए पनि गर्नुपर्छ, जानुपर्छ, रमाउनुपर्छ। अब दुःख पिर एक साइडमा राखेर त्यति बोल्न त सकिँदैन, तर पनि नबिर्से पनि केही क्षणको लागि त्यो दिनको लागि चाहिँ जानुपर्ने हुन्छ साथीहरू। र तपाईँहरू कतिजना तयारी हुनुहुन्छ? हामी पनि तयारी नै छौँ जानको लागि त्यो ठाउँमा। आज त धेरै मान्छे पनि छैन रहेछ यो राउन्डिङ बोर्डमा एक्सर्साइज गर्नुको लागि। अब भोलिको चाहिँ यहाँ अब हाम्रो छुट्टी छ, हाम्रो गभर्मेन्टको भोलि के परेको छ, सो भोलि प्रायः जसो मान्छेको छुट्टी हुनसक्छ। त्यही भएर आज भिडभाड त्यति धेरै छैन। वाकिङतिर पनि रेस्ट गर्ने, खानासाना बनाउने, आफन्त साथीभाइहरू भेटघाट गर्नको लागि जाने, त्यस्तो त्यस्तै होला। केही मात्रामा छ, छैन चाहिँ होइन, छ तर थोरै मात्रामा छ। सो हाम्रो साथी एकजना अगाडि गफ गरेर हिँडिरहेको छ आफ्नो प्यारीसँग, गर्लफ्रेन्डसँग। हामी तपाईँहरूसँग गफ गर्दै यसरी अगाडि जाँदैछौँ साथीहरू। जे होस् अब दुःख पिरहरू त्यस्तै छ, ठाउँमै छ, अब त्यसलाई केही गर्न सकिँदैन, त्यो अब भगवान्को खेल त्यो भइदियो। अब को दिनहरूमा चाहिँ हामीले सुरक्षा पारेर अझै पनि त्यस्तो जोखिमपूर्ण ठाउँहरूबाट टाढा टाढा बस्नु होला। कोही बेला के होला, अझै पनि एलर्ट त गरिराखेको छ सरकारले, त्यो कुराहरू मध्यनजर नगर्नुहोस्। खोलाको छेउछाउ माछा, काठ, दाउरा अनि के के चिजहरू ल्याएको छ भन्दै छेउछाउ नजानुहोस्। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको एकदम ख्याल राख्नुहोस्। स्वास्थ्य समस्या हुन्छ तपाईँहरूको पनि, कतिको घरबार बिगारेर समस्या सामान अब सामानहरू पाएर के गर्नुहुन्छ? जिन्दगी मान्छेको त कहाँबाट कहाँ पुगिसक्यो। अब तपाईँले पनि आफ्नो जबरजस्ती गिद्दी जिद्दीपन नदेखाउनु। सशस्त्र प्रहरी नेपाल पुलिसले त्यत्रो एलर्ट गरिराख्दा पनि तपाईँहरू नदीको किनारामा गएर दाउरा मुढा ओसार्न अझै पनि गइराख्नु भएको छ। That's not good. अब यति धेरै घटना देख्दा देख्दा पनि तपाईँहरूलाई अब केही लाग्दैन भने यसमा के नै भन्न सकिन्छ र? भिरमा जाने गाईले राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। त्यही भएर तपाईँहरूले कारबाहीमा पर्नु कारण पनि त्यही हो, तपाईँहरूलाई भनेको लाग्दैन। कमसेकम आफ्नै लागि भनेको होला, मेरै लागि भनेर चाहिँ स्वास्थ्यको धनजनको क्षति नहोस् भनेर नेपाल सरकारले गरिरहेको यो सूचनालाई त ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ साथीहरू। अब पर्सिको लागि तयार गर्नुहुन्छ। भोलिको दिन चाहिँ अब मैले भनिहालेँ, गभर्मेन्टको छुट्टीको कारणले सबै प्रायः जसो अफिसहरू छुट्टी हुन्छन् होला। अब थोरै थोरै मात्रामा कामदारहरू आउँछन् होला, मेन मेन चाहिने कामहरू। अनि अब हाम्रो फिल्डको मान्छेहरू पनि अब कतिपय छुट्टी छ, कतिपय चाहिँ छैन, जानु पनि मिल्छ, कति कति मिल्दैन। नछोड्नु मिल्ने नमिल्नेहरू भएर चाहिँ मिल्दैन। यी गाडीहरू आएर गइरहेछ साथीहरू। त्यो चौरीमा रमाइलो गर्नुपर्छ भनेर जाँदैछन् कोही, कोही कामबाट फर्किरहेका छन् त कोही काममा गइरहेका छन्, हामी पनि फर्किँदैछौँ। अब आजको काम बेलुकीको लागि चाहिँ धेरै नै छ मेरो लागि चाहिँ। कपडा सपडा धुनुपर्ने छ, थोरै एक्सर्साइजहरू गर्नु छ, बेड बिस्तारा मिलाउने सामान यहाँ उहाँ, everything has gone been pending, so that I am waiting that time गर्नुपर्ने हुन्छ। लखर लुखुर जिन्दगानीमा नगरिकन चल्दैन साथीहरू, यस्तै छ। ल अब एकैचोटि भेटौँला रुममा।
A few moments later.
Alright साथीहरू, welcome back to again my mini vlog. अहिले चाहिँ म अब रुममा आएर पुरा सुतिरहेको छु, किनभने रेस्ट गर्नु मन लाग्यो। अब दिनभरिको थकाइ सकाइ आयो गयो, फेरि काम तनाव प्रेसर, काम गर यताउता जा हिँड, फेरि यताउता डिस्कस हुन्छ, कहिले के काममा कहिले के काममा। तसर्थ आइयो, मजाले नुहाइधुवाइ गरियो, लुगा फाटो धोइयो, आनन्दले सुकाइयो चट्टसँगले। अनि आएर एकछिन न्युज स्युज हेऱ्यो, अनि चट्ट लाएर अब बेडमा सुत्यो। अब एकछिन चाहिँ सारा शरीरलाई आनन्द महसुस गराउनु पऱ्यो नि त साथीहरू। अनि त्यसपछि त अब मात्रै अनि उठेर खानासाना गरम गर्ने, खाने तताउने। अघि 5 बजी नै आइपुगेको हुन्छ, अनि त्यही भएर अनि खाना पार्सल गरेको सेलाएको हुन्छ, तसर्थ सिलाएको भातलाई तताएर खानुपर्ने अवस्था हुन्छ। सो त्यस्तै हो साथीहरू। अब धेरै कुराहरू मनमा अब आइरहेको छ, तर भन्नु लागिरहेको छैन। गर्नुपर्ने हामीले त्यही हो, सकेको सबैजनाले गर्दै गयौँ। अब त्यही हो, फेरि यता आँखा पल्टाएको देख्दा फेरि मरेको जस्तो देख्ला, तसर्थ अब सिधा सिधै नै बसौँ होला। त्यही हो साथीहरू, जिन्दगीको यात्रामा के गर्नु, यस्तै हुन्छ। आफैलाई पनि कहिलेकाहीँ समस्या आइपर्छ कामले गर्दाखेरि, कहाँ के हुन्छ भइदिन्छ, के सोचिन्छ के, अनि त्यही हो। अहिले सबैतिर अब त्यस्तै नै भइरहेको छ। अब जे हुन्छ जसो हुन्छ, जिन्दगी नै चलेकै छ, चलाउनै पर्छ। अब दुःख सुख यस्तै छ, बाँच्नुपर्छ, चलाउनुपर्छ, जे हुनुपर्छ भएर जान्छ। जे नहुनु थियो त्यो हुँदैन, जे हुनु थियो त्यो भएरै छाड्छ। तसर्थ हामीले अब केही गर्ने सक्ने छैन, अब मात्रै अब प्रार्थना गर्नुपर्ने छ काम। त्यही हो, प्रार्थना चाहिँ हाम्रो छ, त्यसभन्दा अरू केही नै छैन, सोचेको छैन, गर्न पनि सकिँदैन साथीहरू। अब जिन्दगी यात्रामा अब खानासाना तताउने, खाने, अनि फेरि थोरै भिडियो सिडियो एडिट गर्ने, मिलाउने, अनि त्यसपछि हेर्ने के छ न्युज नाउज, के कस्तो भयो। अब प्रधानमन्त्रीज्यू पनि रसुवामा भिजिट गरेर अब त्यहाँको अवस्था बुझेर घाइतेहरूलाई उद्धार गर्दै फर्किसक्नुभयो। अहिले फर्केर पनि चितवनतिर पनि पुगिसक्नुभएको अवस्था छ। पिएमज्यूले पनि अब केही सोच्नु भएको छ, केही गर्नुभएको छ, जाँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। राहत कोष खोलेर अहिले पैसा जे होस् 7 घन्टामै 26 कति भइसकेको थियो। अनि अब थुप्रो थुप्रो नै उठिरहेछ। धेरैजनाले आफ्नो सकेको अब मनकारी साथीहरूले सबैले अब हालिराख्नु भएको छ सहयोग, हामीले पनि गरिरहेका छौँ, तपाईँहरूले पनि गरिराख्नु भएको छ। सो त्यही अवस्था छ त्यसको बारेमा। अब बाँकी अपडेटहरू के हुँदै जान्छ, कसो जाँदै हुन्छ, अब भोलि भेटौँला फेरि पनि अर्को न्यू भिडियो लिएर। त्यतिन्जेलसम्मको लागि अब म पनि बिदा माग्न चाहन्छु, ओझेल हुन चाहन्छु। तपाईँहरूको सहयात्राको सहयात्री म सुभाष तामाङलाई अब बिदा दिनुहोस् आजको भिडियोबाट। त्यतिन्जेलसम्मको लागि भिडियो हेरेर साथ दिनुभयो। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नुहोला अनि कमेन्ट गर्न नबिर्सनुहोला। अनि मैले यस्तै यस्तै भिडियोहरूको पोस्ट मार्फत कमाउने विभिन्न मेरो सामाजिक सञ्जालबाट आउने पैसाहरू जति मैले सामाजिक सेवा यस्तै आपद विपद परेकोहरूको लागि म सहयोग गर्नेछु भनेर मैले घोषणा गरिसकेको छु। अघिल्लो मेरो पोस्टमा हेर्दै जानुहोला तपाईँहरूले र साथ सपोर्ट तपाईँहरूको त्यसको लागि चाहिन्छ। र नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस् र पुरानो साथीहरूले भिडियो लाइक कमेन्ट गर्नु, सेयर गर्नुहोस् भन्दै अब आजको लागि भिडियो बाई बाई, भेटौँला अर्को फेरि अर्को भिडियोमा।